क्याप्टेन आङ्लो शेर्पा, जसले आज 73 जना यात्रुको ज्यान बचाए। बुद्ध एयर विमानको ल्यान्डिङ गियरमा समस्या आएपछि विमान विराटनगर विमानस्थलबाट त्रिभुवन विमानस्थल आएको थियो। उनले करिब 30 मिनेट काठमाडौँको आकाशमा होल्ड हुँदा 10 फन्को लगाएर विमानको सफल अवतरण गराएका हुन्। सोमबार बिहान 8:15 बजे बुद्ध एयरको विमान 73 जना यात्रु लिएर विराटनगरका लागि उड्यो। करिब 1 घण्टा उडान समय रहेको विमान विराटनगरको आकाशमा निर्धारित समयमा पुगे पनि जब पाइलटले अवतरण गर्नुअघि ल्यान्डिङ गियर झार्न खोजे, ल्यान्डिङ गियर झरेन, समस्या देखियो। विमानले 7-8 पटक विराटनगरको आकाशमाथि फन्को मारिरह्यो। क्याप्टेन एजी शेर्पाले ल्यान्डिङ गियर झार्ने प्रयास गरिरहे, तर कुनै सिप चलेन। यो सबै हुँदा विमानमा रहेका यात्रुलाई कुनै सूचना दिएको थिएन, तर विमान ल्यान्ड नगरेपछि यात्रुले प्रश्न सोधेको सोही विमानमा रहेका एक यात्रु प्रताप लिम्बूले बताएका छन्। उनका अनुसार विराटनगरमा अवतरण गर्न नसकेपछि विमान काठमाडौँ डाइभर्ट गर्न लागेको सूचना भने यात्रुलाई दिइयो। विमान डाइभर्टको सूचना सुनाएपछि यात्रुहरूमा रुवाबासी चलेको लिम्बूले बताए। उनले आफ्नो मनमा उब्जिएको त्रासदीपूर्ण भावना व्यक्त गर्दै भने, विराटनगरमा त्यति डर लागेको थिएन। क्याप्टेनले 6-7 पटक प्रयास गर्नुभयो, नसकेपछि काठमाडौँ डाइभर्ट गर्नुभयो। तर जब काठमाडौँको आकाश पनि 8-9 पटक फन्को मार्यो अनि मन चिसो भयो। उनका अनुसार काठमाडौँको आकाशमा आइसकेपछि यात्रीहरू रुन थालिसकेका थिए। कसैले झ्याल खोलिदिन आग्रह गरेका थिए। बुद्ध एयरको जहाजको पाङ्ग्रा नखुलेको जहाजलाई सकुशल अवतरण गराई 77 जनाको ज्यान बचाउने पाइलटको विमान बाहिर आउँदा यसरी भयो विमानस्थलमै स्वागत भन्ने शीर्षकको समाचार हामीले www.live24khabar.comबाट साभार गरेका हौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल दबाइदिनु होला अर्को भिडियोको लागि। हस्त, आजलाई विषयवस्तु यति नै। तपाईँ हाम्रो च्यानलमा कस्तो भिडियोहरू छन् कन्टेन्ट, तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भिडियो मार्फत। हस्त, आजलाई यति नै, धन्यवाद।